अब यो पक्राउ पुर्जी अदालतले जारी गरेको होला हैन, प्रहरीले लिएको होला, अब यो सदनले जारी गरेको होइन, यो हामीले जारी गरेको होइन। त्यसैले गर्दाखेरि यो हामीले जारी नगरेको विषय, अब यो अदालतले जारी गरेको विषय चाहिँ अब हामीले के भन्नु यसमा। तर तपाईँले भन्दै गर्दाखेरि पनि आम देशसँग जोडिएको मुद्दा भएको नाताले चाहिँ पहिले सुरुवातदेखि नै भनेको कुरा चाहिँ खुर्सानी भएपछि पिरो हुनु पर्यो, कानुन भएपछि कार्यान्वयन हुनु पर्यो। कानुन छ भने अब त्यसले कानुनको बरखिलाफ गरेकाहरू, कानुनको खिलाफमा काम गरेकाहरूलाई त कानुन बमोजिम त कारवाही त हुन्छ। पहिला पत्याइएको थिएन नि त, यो सानो छ केटाकेटी छन् भन्ने, तर बुझेका थिएनन् कि यो डल्लो खुर्सानी हो, अकबरे खुर्सानी हो भन्ने चाहिँ, यो चाहिँ जिरे खुर्सानी हो भन्ने चाहिँ बुझेका थिएनन्। त्यसैले खुर्सानी पिरै हुन्छ।
सुशासनको काम
खुर्सानीको स्वभावै पिरो हो नि होइन, कानुनको कार्यान्वयन हुनुपर्छ। खुर्सानीलाई किन पिरो भयो भनेर सोध्न त कहाँ मिल्यो र?
तर सरकार अहिले हतारमा गयो कि भन्ने यो खालको पनि कुरा आइरहेछ नि।
खुर्सानीको यो स्पिडलाई हतार भन्न मिल्छ र? ट्रेनको स्पिड, बुलेट ट्रेनको जमाना आइसक्यो। यो त अब तपाईँले खेलाइरहेको कि मोबाइलहरू पनि प्रोम्याक्स भर्सनहरू आइसक्यो भनेपछि त यो त्यो गतिमा काम भएको, स्पिडमा होइन।
होइन
गयो ढिलै पुगिन्छ, छिटो गयो छिटै पुगिन्छ होइन, ठिक छ भने त ढिलो गयो ढिलै पुगिन्छ, पुग्न त पुगिएला कि, तर छिटो गयो छिटै पुगिन्छ, तर सुरक्षित जानु पर्यो।
होइन, छिटो गए चाहिँ भन्न सक।
ठिक छ, त्यो त सुरक्षित हुनु पर्यो नि होइन र? दबाउनेहरूको छानबिन गर्छौँ, अपराध गर्नेहरूलाई छानबिन गर्छौँ, भ्रष्टाचार गर्नेहरूलाई छानबिन गर्छौँ भनेर जनतामा हामीले बाचा गरेर गएका थियौँ। हामीले जनतामा राखेको प्रस्ताव जनताले एप्रुभ गरेर पठाएको कुराहरू कार्यान्वयन भएको हो होइन। त्यसैले गर्दाखेरि यो जनताले स्वीकृत गरेको, जनताले स्वीकृति दिएको कुरा हो यो। यति कुरा म तपाईँलाई भन्न चाहन्छु।